हुँदाखेरि तपाईँको सुडेनी के भन्छ, सुडेनीले त्यतिखेर हाम्रो यो व्यवस्थापन गर्थ्यो। अब त्यसपछि यहाँ अब पञ्चायती भयो, हुर्किँदै जाँदाखेरि यहाँसम्म आयो। अब यहाँसम्म आउँदाखेरि तपाईँको अब यो गाईबस्तुहरू पनि हाम्रो बस्ती देखाएको छ। बिहे हुँदाखेरि यो यस्तो यहाँ लिएर आउने त्यो हो। अनि त्यहाँदेखि तपाईँको यो हाम्रो यहाँ व्यथा लाग्यो, व्यथा लागेपछि अब बुढो भएपछि तपाईँको त्यहाँनिर घाटमा लान खोजेको, आर्यघाटमा यो देखाएको छ यसरी। अनि हाम्रो यो डोरी बाट्ने केरवा पसेट भन्छौँ हामी, पहिले हाम्रो चलन यस्तै थियो, डोरी बाट्ने त्यो सनको र हाम्रो सनभन्दा पहिले नै हामी ओत्रा भन्छौँ कि, त्यही ओत्राबाट हामीले बाँड्थ्यौँ अनि बनाउँथ्यौँ। यो पछि त्यसपछि माछा मार्ने, हाम्रो जातिमा माछा धेरै मार्छ, बजाउने यत्रो यत्रो पैनीमा तपाईँको यो जोडेर अनि माछा यताबाट पस्ने अनि यो भाग। हजुर, यो चाहिँ मृदङ्ग भन्छौँ हामी। यो चाहिँ धान बाँड्ने, यो जिरा, यो माछा बजाउने, यो सानो यसो काट्यो अनि त्यहाँदेखि यो जोड्थ्यो, त्यहाँदेखि माछा पस्यो, निस्किन पाउँदैन, त्यो पनि त्यही हो माछा। हाम्रो यो पहिलेको पानी खाने यस्तो थियो घैला, माटोको घैलामा एउटा सानो एउटा यसरी बनाएर दुई तिनवटा घैला राखेर अनि त्यो छोपेर राखेर अनि पानी त्यहीँको खान्थ्यो हामी पहिले। यो देउता घरको हाम्रो यो ध्वजा भन्छौँ यसलाई, यो हनुमानको हो कि जसको आँगनमा पनि तपाईँको यो ध्वजा रहन्छ, त्यो हनुमानले हाम्रो दुश्मनहरू के केहरू राति दैवी प्रकोपहरू आउँदाखेरि यो हनुमानले रक्षा गर्ने। जस्तै रामको पनि उसको पनि थियो नि त, के अरे हाम्रो शिवको, त्यस्तै यो हनुमानको ध्वजा। यो बैलगाडी, यो कुवा हो, पानी भरेर कोही जाँदैछ कोही भर्दैछ। पहिले यसले त अब मात्रै संरचना मात्रै पाइन्छ अहिले, पहिले चाहिँ हामी यही कुवाको पानी खान्थ्यौँ। यो चाहिँ हलो जोत्ने, खेती रोप्ने, यो दौनी गरेको छ। दाइ पहिले हामी यसरी नै गर्थ्यौँ, गोरुबाट माघ फागुनसम्म हामी दौनी गर्थ्यौँ। एउटा यो जुन यो हाम्रो अहिले ठाउँ छ नि, त्यो ठाउँमा हामीले लहरे गाउँलेहरू 15-20 जनाको भुलमा अनि त्यो दाइ गर्थ्यौँ आफ्नो आफ्नो। यो धानको ढेरी हो, यो चाहिँ यो के भन्छ हावा लगाएको धानलाई। यो चाहिँ हामी बिउ राखेको परालकै, त्यो हामी बाँध्ने थियो नि, त्यो बिटा बाँध्ने बाटो उ गरेर अनि त्यहीँबाट यो धान राख्दै यसो यसो गर्दै अनि त्यहाँदेखि यो हामीले उसो एक वर्षको लागि हामी यसलाई मैर भन्छौँ कि, यो मैर चाहिँ बनाएको बिउ राख्ने, हामी तोरीको बिउ, धानको बिउ, के के को बिउ यसरी नै हामी राख्छौँ। यो चाहिँ तेल पेल्ने, तोरीको तेल, यो पुरानो मेसिन हो कि, यो हाम्रो साहुहरूले, शाहहरूले, तेलीहरूले यो चुहाउँथ्यो अनि हामी तोरी लगेर दिने, उनीहरूले तेल पेलाएर हामीलाई दिने। अब यो चिज चाहिएको थियो हामीलाई। त्यहाँदेखि यो फाली पिट्ने, फाली चाहिन्थ्यो हलो जोत्नको लागि, त्यो फाली बनाएर आएको छ, हँसिया के के जाति काट्ने खुकुरीहरू। अघि मैले देखाएँ नि त्यो हुक्का आइमाईहरू, यो हातमा पनि, यहाँ पनि, छातीमा पनि, खुट्टामा पनि, त्यो हामीले ऊ भन्छौँ त्यसलाई के भन्छ हो, खोतना भन्छ, गोदना खोतना भन्छौँ।
गोदना भन्छ।
अहिले चाहिँ टाटु लगाएको छ नि, यो टाटु पुरानो, यो टाटु सियोले दबाईले त्यो टाटु चाहिँ लगाइदिन्छ
यो टाटुको पुरानो ट्रेडिसनल टाटु हातले बनाउँछ।
हातले। यो चाहिँ ढिकी धान कुटिरहेको, चुरा कुटिरहेको उता तपाईँको दालहरू पिस्ने, यसैमा हामी पिसेर हामी दाल खान्छौँ। तपाईँको के अरे चुरा कुट्ने।
ओखली भन्छ।
ओखली भन्छौँ, ओखली अहिले मुसरा भन्छौँ, हाते मुसरा,
ओखली, ओखल, काठको ओखल।
काठको ओखल त्यहाँ बाहिर पनि छ। यो 2 नम्बर वडाको अहिले 79को निर्वाचनमा वडा सदस्य र 2076-77मा यो सङ्ग्रहालय चाहिँ स्थापना गरेको र स्थापना कालमा तपाईँको यो तराई मधेस समृद्धि कार्यक्रमबाट तपाईँको यो सङ्ग्रहालय हाम्रो थारूहरूको कल्चर, थारूहरूको मतलब संस्कृतिलाई कसरी मतलब जोगाएर राख्ने, किनकि आजको कलको अब केटाकेटीहरूलाई त यो कुनै थाहै छैन, हलो कस्तो छ होइन, दाम्लो कस्तो हुन्छ भनेर अहिलेसम्म थाहा छैन। त्यसैले म पनि त्यतिखेर 76मा यहाँको के अरे भन्छ यो उपभोक्ता समितिको म सचिव पनि भएर काम गरेको मैले 76-77मा। अनि त्यतिखेर तराई मधेस समृद्धिबाट यो कार्यक्रम गर्दाखेरि तपाईँको यो संरचनाहरू बनाइयो। अहिलेसम्म हाम्रो अब आन्तरिकै रूपमा भित्री नै छ। अब यो बाहिर पनि हामीले सजाउने कुरा थियौँ, तर अहिले हाम्रो बजेटको अभावले यो हुन सकेन। र तर यो नगरपालिकाबाट यो भवन अनि यो तपाईँको सङ्घीयबाट यो सांस्कृतिक भवन एउटा छ उत्तरपट्टि, त्यो भवन पनि बनिएको छ। त्यसमा नाचगान गर्ने, रमाइलो गर्ने अनि भेला गोष्ठी कार्यक्रमहरू पनि गर्ने यो एउटा भवन रहेको छ। त्यसपछि हाम्रो उत्तरपट्टि 7 कट्ठा जग्गा जति छ त्यसमा हामीले तपाईँको यो नगरपालिकाबाट पोहोर चाहिँ योजना ल्याएको थियौँ। त्यसमा हामीले अब के अरे के भन्छ त्यो सीमाङ्कनको लागि तब हामीले त्यो पिलर र के अरे ऊसम्म जगसम्म हामीले ल्याएको छौँ। त्यसमा तारजाली घेरा गर्न बाँकी नै छ, अब अरू संरचनाहरू बाँकी नै छ। यसको लागि हामीले एउटा डिपिआर गरेका छौँ। त्यसमा हाम्रो प्रोफाइलहरू पनि बनाएको छौँ। त्यो प्रोफाइलमा तपाईँको अफिस राख्ने, होमस्टे गर्ने अनि टुरिस्टहरूलाई राख्ने अनि हाम्रो थारू परिकारहरू खुवाउने सम्मको हाम्रो योजना रहेको छ। अब यस्तै हो हाम्रो। अब यो सरकारको उसमा हामीले अब बजेटहरू ल्याउन नसकेर अहिलेसम्म त्यतिकै जीर्ण अवस्थामा रहेको छ त्यो संरचना त्यहाँको। अब यही हो हाम्रो यो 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 जुन बाहिरको राख्ने मूर्तिहरू छ नि, यो मूर्तिहरू समेत हामीले त्यही भित्रबाट हामीले गऱ्यौँ। अनि यो प्लास्टर सलास्टर सबै हामी गऱ्यौँ, यो रङरोगन अनि यो सिलिङहरू अब अहिले पनि अधुरा छ, हाम्रो यो वायरिङहरू बाँकी नै छ, पङ्खाहरू नै बाँकी नै छ यो गर्नको लागि। अब यसपालि चाहिँ हामीले अब यो बजेट चाहिँ छुट्याउन सकिएन हाम्रो नगरपालिकाले, अब त्यस्तै हो, अधुरै रहेको छ। यसमा यसपालि अब यो 5 लाख रुपियाँ 7 लाख रुपियाँ आएको छ। यसमा त्यो इन्टरलक आउन जानको लागि इन्टरलक राख्ने योजनाहरू छन्। त्यतिसम्मको छ अहिले।